आराम हुनुहुन्छ?
आरामै।
अनि यो अब अहिले खेतीपातीको सिजनमा रोपाइँ सक्नुभयो त?
सकियो।
यसलाई कतिको स्याहार सुसार गर्नुहुन्छ? हप्तामा एकचोटि हेर्नुहुन्छ होला होइन?
हप्तामा।
यो कहिले सार्नु भएको यो टमाटर?
असारको 10 गते।
असार 10 गते सारेको है, भनेपछि यो पनि भइसकेछ। अनि यो सुन्नु न, हजुरको समूहको नाम भनिदिनु न मलाई एकचोटि।
हाम्रो थापा खेता टोल समूह, कृषक समूह।
कृषक समूह है। अनि यो के हो, के भन्छ यसलाई थाहा छ हजुरको? यो येलो ट्र्याप, यसले के काम गर्छ भनिदिनुहोस् त।
यसले येलो ट्याप किराहरू लाग्छ भनेर। अनि त्यो झिँगा,
यो किराहरू, यो कुन कुन किरा हो हजुरले चिन्नुहुन्छ?
यो सेतो पुतली अनि झिँगा अनि खै के हो
सेतो पुतली, झिँगा, अनि अर्को के छ हेर्नुहोस् त। अनि त्यस पछाडि यो ट्र्याप यता पनि झुन्ड्याउनु भएको रहेछ होइन, यो ब्लु पासोको अर्को पनि झुन्ड्याउनु पर्छ, यहाँ राख्नु भएको रहेछ।
ट्याप यता पनि
ल ठिकै छ।
त्यो एउटा मात्रै छ क्या,
यसले के काम गर्यो, झिँगाहरूले चाहिँ ओल्लो बोटबाट पल्लो बोटमा यसरी रोग किराहरू चाहिँ सार्छ क्या। जस्तै अब यो बोटमा रोग लाग्यो भने त्यो झिँगाको अब हामी हिँड्छौँ नि, त्यो बाटो पनि जान सक्छ भनेर यो ट्र्यापहरू राख्नुभयो होइन। यो राख्दाखेरि पनि कतिवटा राख्नु भएको छ? टन्नै राख्नुभयो। दुइटै टनल हजुरको हो?
दुइटै हो।
खुसी हुनुहुन्छ यो टनल पाएर?
खुसी खुसी छु।
किन खुसी हुनुभयो त?
हामीलाई अब यो कृषिबाट आय आर्जन हुन्छ अनि अलिअलि हामीलाई फाइदा पनि हुन्छ, अनि त्यही भएर राम्रो लाग्यो।
फाइदा हुन्छ, राम्रो लाग्यो। अनि यो कुन जातको टमाटर हो भन्नुहोस् त?
सिर्जना
सिर्जना है। पहिला पनि लगाउनुहुन्थ्यो
पहिला लगाएको थियो यस्तै टनेलमा,
यस्तै टनेलमा कि अथवा के गर्नुभएको थियो? तर बाँसकोमा लाउनु भएको थियो होला होइन?
बाँसकोमा लगाएको, अहिले चाहिँ फलामको राम्रो लागेछ।
अनि फलाम र बाँसमा के फरक भन्नु त? फलामको राम्रो हुँदो रहेछ कि बाँसको?
फलामको।
फलामको किन
अनि फलामको यो ढल्दा नि ढल्दैन, अलि अग्लो पनि अनि हावा पनि छिरी अलि राम्रो लाग्यो क्या।
राम्रो लाग्यो? अनि टिकाउ पनि हुने होला, बाँस लिएर जान्थ्यो 2-3 वर्ष हुन्थ्यो भने यो चाहिँ अब है।
टिकाउ पनि। बाँसको त अनि तिन वर्षमै फेर्नु पर्ने भयो क्या।
एउटा टनलको राम्रो हजुरले कति उत्पादन गर्नुहुन्थ्यो?
पहिला पहिला त्यो सिजन नहुने बेलामा 20,000 अनि सिजन हुने बेलामा अलिअलि 30,000 जति।
पहिला पहिला धेरै गर्नुहुन्थ्यो, त्यतिसम्म एउटा टनल बेच्नुहुन्थ्यो होइन। अहिले चाहिँ यहाँ कति बेच्नु जस्तो लाग्छ हजुरलाई?
अहिले त राम्रै लागेको छ।
पहिला यो थोपा सिंचाइ सेट जडान गर्नुहुन्थ्यो कि अथवा त्यतिकै पाइपले लाउनुहुन्थ्यो, के थियो अवस्था?
पहिला एकचोटि चाहिँ थोपा सिँचाइ नै थियो, अनि फेरि त्यो राम्रोसँग त्यो पानी नझऱ्यो भनेर त्यतिकै कुलोबाट लगाएको थियो, अनि फेरि थोपा सिँचाइ लगायो भने
अनि सुन्नुहोस् त यहाँ हेर्नु है, अब हजुरले यो यसमा के गर्नु पर्यो, यो चोराङहरू कटिङ गर्नु पर्यो। हेर्नु त, ऊ त्यो तलको सबै काट्नु पर्यो क्या। कैँची भइरहेको, कैँची छ अहिले, नत्र भने अहिले हेर्नु कैँची यहाँ भइरहेको कटिङ गर्न आउँछ।
अब उयो आउँछ कि कटिङ गर्न,
उयो यो सबै यहाँसम्मको हटाउनु पर्यो क्या, यो दुइटा राख्नु पर्यो होइन।
अब यहाँदेखि चाहिँ राख्नुपर्छ होइन त।
अनि उयो सबै यसरी हटाउनु पर्यो यो चाहिँ।
यो र यो क्या योहरू।
अनि यो हटाएपछि यसलाई डाइथेनिम 45 चाहिँ राखिदिनु पर्यो, किन भन्दाखेरि घाउचोट लाग्यो नि त होइन।
ए भनेको भिटामिन
त्यही भएर अब हजुरले यो काट्नु भिटामिन होइन क्या, ढुसीनाशक फङ्गिसाइड भनिन्छ, डाइथेनिम 45 क्या फङ्गी, त्यो चाहिँ फङ्गलहरू हुन्छ नि, ढुसीहरू चाहिँ नियन्त्रण गरोस् भनेर डौडा।
ए ढुसीको ए अलिअलि के अरे डडुवा पनि लागेको जस्तो भयो क्या।
त्यही भएर यसलाई हप्ता हप्ता दिनमा चाहिँ त्यो गर्नु पऱ्यो नि। त्यो राख्नुभयो हो, हाल्नुभयो हो हिजो नै।
हिजो डडुवाको औषधि लिएर हालेको।
ल ठिक छ, यो यस्तै गर्नु पऱ्यो। ल ल ठिक छ, अब हामी ठिकै छ। धन्यवाद हजुरलाई।